हार्दिक स्वागत छ। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को एपिसोडमा उपस्थित भएको छु। आज यहाँहरूको माझमा अलि फरक विषयवस्तुमा म केही कुराहरू जोड्न गइरहेको छु। आज म रोल्पाको विशेष गरेर मेबाङ सिटी भेटीको तल एउटा घर छ, जहाँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले धेरै नै सङ्घर्ष गर्नुभएको थियो र उहाँसँग विविध विषयवस्तुमा राजनीति सम्बन्धी अनि अन्य कुराहरूमा म कुराकानी गर्नेछु। उहाँको घरतिर म प्रस्थान गरिरहेको छु। स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु दीपकजी।
अनि दिनहरू कसरी बिताइराख्नु भएको छ आजभोलि?
हो हजुर, किसानी भएर।
किसानी भएर बिताइराख्नु भएको छ।
हजुर,
हामी पछिल्लो समयमा के सुन्छौँ भने देशमा जुन भनौँ न संविधान पछाडि जुन देशमा देशको परिस्थिति हेर्दाखेरि जुन समस्या भइरहेको छ, समस्याभन्दा पनि देशमा राजाको कुराहरू गरिरहेका छन् पछिल्लो समयमा धेरै मान्छेहरूले, राजा आउ देश बचाउ भन्ने जस्ता यस्ता विभिन्न कुराहरू हामी सुन्ने गर्दछौँ मिडियाहरूमा। त्यसको विषयमा तपाईँलाई कस्तो लाग्छ?
मलाई कस्तो लाग्छ भने दीपकजी हेर्नुहोस्, स्वाभाविकै रूपले राजालाई विश्वास गर्नेहरूले राजा आउ देश बचाऊ भन्नु स्वाभाविकै हुन्छ। तर के हो भनेपछि ती राजा आउ देश बचाऊ भन्ने साथीहरू हिजोको समयमा उहाँहरू कहाँ सुत्नु भएको थियो? राजालाई नागार्जुनमा पठाउने बेला उहाँहरू कहाँ सुत्नु भएको थियो? उहाँहरू कहाँ निदाएर बस्नु भएको थियो? राजाले चाहिँ नि आफ्नो चाहिँ प्रजाहरूलाई छोडेर नेपालमा चाहिँ नि आफ्नो प्रजाहरूलाई छोडेर, देशवासीहरूलाई छोडेर त्यस बेलाको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवजी उहाँ चाहिँ नि नागार्जुनमा जाने बेला ती राजा आऊ देश बचाऊ भन्नेहरू उहाँहरू कहाँ निदाएर बस्नुभएको थियो? उहाँ बा आफ्नै खुसीले पो देश छोडेर गयो कि नागार्जुनमा बसाइसराई गरे हो कि?
के यस्तो होला त? सम्भव छ त? देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय आइसकेको छ, सङ्घीय आइसकेको छ, तर देशमा यस्ता कुराहरू उठिरहेको छ, के सम्भव छ त?
अब ती राजा आऊ देश बचाऊ भन्नेहरूलाई चाहिँ उहाँहरूको नजरमा सम्भव होला, तर मैले चाहिँ किन सम्भव देख्दैन भने यदि राजा सधैँभरि चाहिन्थ्यो भने किन राजालाई फाल्नु परेको थियो? राजालाई कसले फालेको थियो? जसले हिजो राजा आऊ देश बचाऊ भन्नेहरूले नै फालेको। स्वाद लाग्दाखेरि आऊ राजा, स्वाद नलाग्दाखेरि जाऊ राजा भन्न मिल्छ?
तर नेपालको इतिहासमा त राजाहरूलाई भगवानको अवतार भन्छन् त, के हो यसबारेमा तपाईँलाई कस्तो लाग्छ?
मैले त एउटा मान्छेको रूपमा देख्छु होइन, मैले त भगवानको अवतार त देख्दैन। तर अब व्यवस्थाले मानेको बेलामा अब मान्यता क्रममा त्यस बेला मानव जातिको सोच हो त्यो एउटा चाहिँ भगवानको रूपमा मान्छन्, ईश्वरको रूपमा मान्छन्, मान्नेले मान्छन्, तर मलाई त त्यो लाग्दैन।
ठिकै छ, हजुरको विचार प्रष्ट राखिदिनु भयो। पछिल्लो समयमा जुन संस्कारको कुराहरू उठिरहेको छ नि, जुन देशमा विभिन्न पश्चिमाहरूले गर्दा देशमा समस्या भइरहेको छ, आफ्नो धर्म भुट्यो, आफ्नो संस्कारै मासी भन्ने कुराहरू धेरै मानिसहरूले गरिरहेका सुन्छौँ, त्यसबारेमा पनि तपाईँलाई केही कुराहरू प्रश्न पारिदिनुहुन्छ कि?
यो पृथ्वीमा धर्म संस्कार भनेको गोटा गोटा हुनै सक्दैन। तर मान्छेले बुझाएर पुजाई, बोलाएर चलाइ गराइमा उनीहरूले अब भन्छन्, कहिले पश्चिमा भन्छन्, कहिले उत्तर पूर्वीय भन्लान्, कहिले पश्चिमा मुलुक भन्ला, कहिले दक्षिणा मुलुक भन्ला। त्यसरी हामी चल्ने होइन नि त। मानव जाति त एउटै कुरामा चल्ने हुन्छ, किनभने धर्म भनेको न बदलेर बदलिन्छ, न परिवर्तन गरेर परिवर्तन हुन्छ, न बेचेर त्यो बिक्छ, न किनेर किनिन्छ। त्यो सबै कुरा व्यर्थ कुरा हो। त्यो अन्जानहरूले बोल्ने भाषा हो, त्यो अबुझहरूले बोल्ने भाषा चाहिँ हो। मलाई त्यस्तो लाग्छ।
त्यस्तो मान्नुहुन्छ? अनि यसरी भेट हुँदाखेरि जुन भनौँ न तपाईँ जुन बाल्यकालदेखि नै धेरै सङ्घर्ष गर्दै आउनुभयो, अहिले यस्तो राम्रो ठाउँमा बस्नुभएको छ, एउटा घर पनि राखेर राम्रो सुन्दर बस्ती बसाल्नु भएको छ, यहाँ आउँदा मलाई पनि धेरै राम्रो लाग्यो।
यो अवस्थासम्म तपाईँ कसरी आउनुभयो भन्ने विषय हामी अर्को कुराकानीमा जोड्नेछौँ। अनि विशेष गरेर देशमा चाहिँ यो नेपालमा जुन अहिले पछिल्लो समयमा राजनीतिमा चाहिँ जातीय कुराहरू मिसिएको छ, देशमा जातीय कुराहरू उठाइएको छ, जात जातिहरूको कुराहरू बाहिर धेरै लियो भन्छ, धेरै मिडियाहरूदेखि लिएर धेरै मानिसहरूले जात जातिको कुरा भइरहेको छ भन्छ, यसबारेमा तपाईँलाई कस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ संसार पृथ्वी ब्रह्माण्डमा जात गोटा गोटा पनि हुँदैन। साँच्चै नै भन्ने हो भने यो मानिसहरूमा जात मान्छेले बनाएको जात हो। जसले जात बनाएको छ तिनीहरूले भन्नु स्वाभाविकै हुन्छ। किन भन्नुहुन्छ भने धर्म पनि गोटा गोटा हुँदैन, जात पनि गोटा गोटा हुँदैन, संस्कार पनि गोटा गोटा हुँदैन। त्यो सबै मान्छेले बनाएका बनाउटीहरू हुन्। त्यसलाई समस्याको जड बनाएको छ। मलाई जस्तो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि यो जातीय कुराहरू, धार्मिकताका कुराहरू, जो संस्कार संस्कृतिका कुराहरू जो आइराखेको छ, यो पनि एउटा मास्टर प्लान बनाइएको छ। अब छिमेकी मुलुक देशहरूको एउटा प्रभाव पनि पर्न सक्छ, आउँदा दिनहरूमा आउँछ। त्यो त सिधै भनेको छ। संसारमा के भन्छ भने साम दाम दण्ड भेद भनेर भनिएको छ। तर मलाई जहाँसम्म लाग्छ चाहे जुनसुकै देशमा, हाम्रो नेपाल मात्र होइन, जुनसुकै देशमा एकल जाति एकल धर्म भन्न लाग्यो भने देशलाई विशेष गरी दुर्भाग्य नै हो त्यो चाहिँ।
तर नेपालको सन्दर्भमा हजुरले जुन जात जाति छैन भन्नुहुन्छ, तर नेपालमा त हेर्ने हो भने चार वर्ण 36 जात भनेर साझा फुलबारी भनेको छ, के हो त यसबारेमा प्रश्न पारिदिनुहोस् न।
यो चार जात 36 वर्ण भनेको त हिन्दू धर्मावलम्बीहरूले राखेको एउटा उच्चारण हो, एउटा वर्णविधि ल्याएका हुन् उनीहरूले। किन भनेपछि अन्य धर्महरूमा यो जात ऊ जात भनेर लेखिएको कहीँ पनि त्यो ग्रन्थहरूमा पाइँदैन।
उनीहरू
हिन्दू धर्मावलम्बीहरूको त्यो उहाँहरूको ग्रन्थ धर्म ग्रन्थहरूमा चाहिँ होला, म त्यति विज्ञ छैन, तर यहाँ नेपालमा चाहिँ एउटा जातिको नाममा अब कोही जाति चाहिँ मुखबाट निस्केको भन्छ, कोही जाति चाहिँ कुमबाट निस्केको, कोही जाति कम्मरबाट, कोही जाति चाहिँ पैतलाबाट निस्केको छ भनेर उनीहरूले विभिन्न कुराहरू लिइराखेका छन्। यो विषयमा चाहिँ म टिका टिप्पणी गर्नु, यो विषयमा मैले खण्डन गर्नु, म यो वाहियात कुराहरूमा भुल्न चाहिँ म चाहन्न।
तर पछिल्लो समयमा नेपालमा जुन संस्कारका कुराहरू गरिरहेका छन् र नेपालमा संस्कार जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने कुराहरू हामी धेरै सुन्छौँ। तर योभन्दा पहिले भनौँ न हाम्रो बाउबाजेको पालामा त त्यो संस्कार त देख्दैन थियौँ हामीहरू र सुनेका पनि थिएनौँ। तर पछिल्लो समयमा स्कुल स्कुलहरूमा पनि संस्कारको जड बसालिएको छ, जुन शक्तिहरू अहिले राज्यको माथि जानुभएको छ उहाँहरूले चाहिँ देशमा चाहिँ जुन नास्तिक कुराहरू गर्नुहुन्थ्यो, तर उहाँ सत्तामा पुगिसकेपछि त स्कुल स्कुलमा झन् हामीहरू केही पनि मान्दैनौँ भन्नेहरू सत्तामा पुगेपछि त स्कुल स्कुलमा त मन्दिर बनाइरहेको छ, हामी त्यस्तो सुन्छौँ। अनि के भइरहेको छ खास नेपालमा यो कुराहरू तपाईँलाई के कुरा जानकारी छ?
यो जानकारी भन्नुभन्दा पनि 450 वर्ष भयो नेपाललाई एउटा मठ मन्दिर बनाउने नाममा यो भूमिहरू अधिकरण गर्ने कामहरू भइराखेको छ। एउटा सानो तपाईँको यो पाखा पखेरामा प्राकृतिक रूपले नै तपाईँको एउटा ढुङ्गाहरूमा कुनै नयाँ नयाँ आकृतिहरू, विभिन्न किसिमका आकृतिहरू भयो भने त्यो ढुङ्गालाई विश्वास गर्ने अग्रिम हाम्रा हिन्दू साथीहरूले त्यो मठ मन्दिरहरू बनाउने, मूर्तिहरू बनाउने, मूर्तिमा नामाकरण गर्ने र भूमिलाई धर्मको नाममा अधिकरण गर्ने कामहरू चाहिँ भएको छ।
तर हामी पछिल्लो समय के सुन्छौँ भने हिन्दू धर्म त एउटा सनातन धर्म हो, यसलाई हामीले मास्नुहुन्न, यसलाई नै जोगाइराख्नुपर्छ भन्ने कुरा धेरैबाट हामी सुन्छौँ। के एउटै धर्मले मात्र राज्य गर्नु स्वाभाविक होला त नेपालमा?
त्यो त मैले अगाडि नै भनिसकेँ, एउटा जाति एउटा धर्मको नाममा चाहिँ कुनै पनि देशलाई बेकममा बनाउनु, कुनै पनि समुदायलाई बेकममा बनाउनु, कुनै पनि समुदायमाथि त्यो आक्रमण गर्नु भनेको हाम्रो लागि चाहिँ दुःखद सन्देश हो, त्यो सुखद सन्देश चाहिँ होइन
त्यसो भए नेपालमा हरेक जातिहरू, हरेक भाषा भाषिकहरू, हरेक धर्मावलम्बीहरू मिलेर अटाउनुपर्छ, बस्नुपर्छ भन्ने हजुरको मान्यता।
एकदमै। किनभने यहाँ एउटा जाति एउटा धर्मले एउटा संस्कारले नामाकरण गरेर यहाँ शान्ति कहिले हुँदैन। किन भन्नुहुन्छ भने त्यसले दुविधा ल्याउँछ। त्यसै कारणले मैले त स्पष्ट मेरो आफ्नो स्वतन्त्र धारणा हो। किन भन्नुहुन्छ भने यो देश चाहिँ नै विभिन्न जाति मानिसले बनाएको एउटा जातिले ओगटेको देश हो। यहाँ एउटै जाति छैन यो मुलुकमा। यो देशमा चाहिँ एउटै जातिले बसोबास गरेको छैन। चाहे भारतबाट छिरेको होस्, चाहे चाइनाबाट छिरेको होस्, चाहे यहीँ भूमिपुत्र होस्, चाहे जोसुकै होस्।
हुन्छ, ठिकै छ। आदरणीय विश्वमानजी हुनुहुन्छ हाम्रो साथमा। अनि एउटा कुरा चाहिँ के छ भने नि, नेपालमा चाहिँ जुन संस्कारको कुरा भइरहेको छ र कुनै संस्कारका कुरा गर्ने मान्छेहरू हिजो आएको समयमा उहाँहरू परिवर्तन भएर झाडु मार्नेदेखि कलम चलाउनेसम्म उहाँ हुनुहुन्छ, तर अन्य साथीहरू यहाँका गैर हिन्दूहरू भनौँ न, र तर बनाइएका हिन्दू साथीहरू चाहिँ हाम्रो संस्कार नै यही हो भनेर फेरि संस्कारतिरै फर्किँदाखेरि पुरानो ढुङ्गे युगको जमाना जस्तो नहोला भन्न त सकिँदैन। कस्तो लाग्छ तपाईँलाई?
यो यस्तो हो, मानव जातिलाई जब धर्मनिरपेक्ष आइसक्यो मुलुकमा, यो देशमा धर्मनिरपेक्ष आइसकेपछि मानव जातिलाई के हुन्छ भने उसको आफ्नो इच्छा जो चलायमान हुन्छ, जो हाम्रो नेपालको सन्दर्भमा भन्दा परम्परा भन्ने प्रचलनहरू छ। तर म त के भन्छु भने परम्परा भन्ने साथीहरू र ती धर्मावलम्बीहरू हिजो जात जाति छुटाउने होइन, कुनै मठ मन्दिरमा पस्न नदिने, आउन नदिने, अहिले आउनुपर्छ भन्नेहरू आफै लाजमा परिसकेका छन्। उहाँहरूको आफ्नै व्यवहारले उहाँहरूको धर्म संस्कारहरू, उहाँहरूको सारा समुदायका क्रियाकलापहरू, परम्पराहरू कसैले खोजिदिएको छैन, कसैले निम्त्यान गरिदिएको छैन। उहाँहरू आफैले छोड्दै, आफैले खोज्दै, आफैले अरूलाई जिम्मा दिँदै। अहिले जस्तो भगवती मन्दिरमा चाहिँ नि दलितहरू पस्नु हुँदैन भन्थ्यो विगतका कुनै समयमा, तर अहिले चाहिँ नि भगवती मन्दिरमा चाहिँ दलितहरूलाई पुजारी बनाउने जस्तो काम पनि भइराखेको छ। कता कता आऊ भनेर आमन्त्रण गर्ने काम पनि भइराखेको छ। किनभने त्यो विषय हिजो त्यस्तो थियो भने हिजो किन छुवाछुत भयो, आज त्यो होइन भने किन परिवर्तन भनेपछि परिवर्तन त मान्छेले चाहने रहेछ नि त। त्यसैले मानव जाति के हुन्छ भनेपछि ऊ जहिले पनि स्वतन्त्र जिउन चाहन्छ, स्वतन्त्र रहन चाहन्छ। त्यसैमा पनि अहिले नेपालमा चाहिँ नि धर्मनिरपेक्ष जो परम्परा कुरा आयो, धर्मनिरपेक्षको कुरा आयो, जो संहिताको कुरा छ हाम्रो देशमा अहिले बहुदलीय व्यवस्था आइसकेपछि, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसकेपछिका त्यसपछिको कुरा अहिले आइकन चाहिँ नि धर्मनिरपेक्ष भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने कसैले चाहेर यहाँ धर्मनिरपेक्ष आएको, कसैले नचाहेर यहाँ धर्मनिरपेक्ष आएको होइन। यो धर्मनिरपेक्ष आउनुको मेन तात्पर्य भनेको चाहिँ अन्तर्राष्ट्रिय नीति नियमलाई मान्नुपर्ने हुन्छ र यहाँको विभिन्न संस्कार र धर्म संस्कृतिहरू मान्नेहरूलाई सम्मानको दिनुको निम्ति नै धर्मनिरपेक्षको मूल उद्देश्य हो। त्यसैले सङ्घीयता भनेको पनि के हो भनेपछि सङ्घीयतामा चाहिँ प्रतिस्पर्धाको चाहिँ एउटा समुदाय बन्छ, त्यसले चाहिँ विकास गर्नको निम्ति चाहिँ सङ्घीयता, त्यो पनि अन्तर्राष्ट्रिय नीति नियम नै हो। यो देशका शासकहरू, यो देशका चाहिँ त्यो ल्याप्चेलाई यसरी ल्याप्चे लगाएको छ नि त, युरोपियन युनियनसँग ल्याप्चे लगाएकाहरू त्यो प्रत्येक नेताहरू चाहिँ त्यो शर्तमा छिरिसकेको छ। अहिले कोहीले कसैलाई त्यो पागलपना बनाउनु हुँदैन, कसैले बौला बनाउनु हुँदैन। 21औं शताब्दीका मान्छे हो। अब आउँदा दिनमा चाहिँ कोही कसैले पनि बेकुफ नबनाए हुन्छ, किनभने ल्याप्चे लगाएको छ। त्यो ल्याप्चे लाउनु नै नेपाली समुदायले चाहिँ नि नेपाली समुदायलाई यहाँका राजा रजुतेदेखि लिएर अहिलेको सम्म, हिजोदेखि 450 वर्षसम्म विदेशीहरूको गुलामी गर्नेहरूले हामीलाई चाहिँ आज हटकडी जन्जिरमा बाँधेका छन्। उनीहरूले सही छाप गर्नु न हामीलाई जन्जिरमा बाँधेको र हाम्रो देशको आम नागरिक, आम जनताको स्वतन्त्र लुट्नु हो।
हुन्छ, धन्यवाद कुराकानीको लागि। हामी समय अत्यन्तै छोटो छ, त्यसैले हामी छुट्टिन चाहन्छु। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को श्रृङ्खलामा यसरी भेटघाट भयो भने अरू विषयमा कुराकानी गर्नेछौँ। हस्, धन्यवाद छ।
धन्यवाद छ। आज दीपकजी, तपाईँले यो एउटा मलाई लाग्छ युवा जेनेरेसनहरूमा, युवा पङ्क्तिमा आज हाम्रो नेपाली भूमिमा यस्तो तपाईँहरू जस्तो युवाहरूलाई देशप्रति चिन्ता छ, समाजप्रति चिन्ता छ, समुदायप्रति चिन्ता छ। अनि यो तपाईँहरूको एउटा लगनशीलतालाई म कहाँ त कुनै पनि मिडिया पत्रकारहरू, कुनै पनि रेडियोहरू, कुनै पनि यो भनौँ न कुनै पनि संचार माध्यमहरू म कहाँ आउँदैनन्। किन आउँदैनन् भने म जस्ता त हजारौँ लाखौँ मानिसहरू सायद म आफूले आफूलाई राष्ट्रवादी भन्नु पनि भएन होइन, र अर्काले भन्यो भने बल्ल म राष्ट्रवादी हुने हो, अर्काले योले सहयोग गर्छ भन्यो भने मात्र म सहयोगी बन्ने हो। यो देशको चिन्ता म जस्तो तपाईँ जस्तो हजारौँ लाखौँ मानिसहरूले चाहिँ आफ्नो देश राष्ट्रको चिन्ता गरेकै छ, तर ती मानिसहरू व्यर्थैमा यहाँ नष्ट भएर जानु परिराखेको मैले पाउँछु। तपाईँलाई धन्यवाद छ। अहिले संसारको युग आएको छ, संसार जगत बनेको छ। तपाईँहरूले जस्तो मान्छेले आज चाहिँ एउटा सहयोगी भूमिका खेलिदिनु भयो। अब मलाई पनि कता कता मलाई धेरै जोसका साथ बोल्ने मलाई एउटा इच्छा शक्ति, त्यो एउटा ऊर्जा तपाईँको घुमफिर मिडिया तपाईँद्वारा चाहिँ मलाई यो दिनुभयो। यहाँ धेरै कुराहरू हुन्छन्, खेतीपाती लाउनेदेखि लिएर दुःख पीडाहरू, जस्तो तपाईँले मलाई भन्नुभएको थियो ताकि अब तपाईँको दुःख सुख यता कसरी आउनुभयो त्यो त भनेर साध्य नै छैन। त्यो एउटा ठुलो फिल्म चाहिँ बन्छ तपाईँको चाहिँ मेरो भविष्यवाणीको कुरा गर्ने हो भने।
हुन्छ
तर पनि धन्यवाद छ तपाईँ आएर मलाई चाहिँ यसरी जो घुमफिर मिडियाबाट एउटा दुई चार कुरा राख्ने एउटा मौका दिनुभयो र तपाईँको घुमफिर मिडिया यस्तै गरिकन तपाईँका साथी सङ्गिनहरू पनि, तपाईँलाई सहायता गर्नेहरू पनि यस्तै तपाईँहरू फल्दै फुल्दै सच्चाइको सत्य सटिकमा तपाईँहरू चाहिँ यस्तै गर्दै जानुहोस्। यो देशमा संसार मिडियाको विकास भयङ्कर हुनेछ र यो देशले निष्पक्ष, निःस्वतन्त्र, निर्भय र विकासको मूल फुट्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। आज तपाईँहरूको काँधमाथि आएको छ यो जिम्मेवार। तपाईँलाई धेरै धन्यवाद छ, मलाई बोल्ने मौका दिनुभएकोमा धन्यवाद छ।
हुन्छ, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो आदरणीय वृषमान रोका मगर हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर धेरै पहिलेदेखि नै देशको समस्याको निम्ति धेरै चिन्ता गर्नुहुन्थ्यो। उहाँको बारेमा म अर्को श्रृङ्खलामा जोड्नेछु। आजको श्रृङ्खलाबाट यहाँहरूको माझबाट छुट्टिन चाहन्छु र यस्ता समाजमा दबाइएका कुराहरू सत्य तथ्य र निष्पक्ष घटनाहरूलाई ल्याउने अठोट गर्दै यहाँहरूको माझबाट म दीपक पनि छुट्टिन चाहन्छु। आउने श्रृङ्खलामा भेट हुनेछौँ। हाम्रो घुमफिर मिडिया च्यानललाई जति सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।